नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। ग्लोबल न्युज सुरु गरौँ। राजसभा सभापति रवि लामिछानेलाई थुनामा राख्ने आदेश सर्वोच्चबाट सदर भएको सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालत बुटोल इजलासको आदेश सदर गरेको छ।
समग्रतामा विभिन्न सहकारी संस्था।
न्यायाधीशहरू डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले लामिछानेलाई थुनामुक्त गर्नुपर्ने माग राखी उनकी पत्नी निकिता पौडेलले पेश गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन खारेज गरेको छ।
तसर्थ
सर्वोच्च अदालतको यो आदेशपछि जिल्ला अदालत रूपन्देहीबाट सुप्रिम सहकारी ठगेको मुद्दा नटुङ्गिँदासम्म रवि थुनामा हुने भएका छन्।
यी प्रतिवादी रवि लामिछानेको थियो भने गरेको बयान।
जिल्ला अदालतले सफाई दिएमा मात्र उनी थुनामुक्त हुनेछन्, तर त्यति बेलासम्म अरू आरोपबाट पनि उनले सफाई पाएको हुनुपर्नेछ। सुप्रिम सहकारी सम्बन्धी ठगी मुद्दामा उच्च अदालतको बुटोल इजलासले दिएको आदेशका कारण लामिछाने थुनामा परेका थिए। उच्च अदालतले त्यतिबेला जिल्ला अदालत रूपन्देहीको आदेश सुल्टाएर रविलाई थुनामा पठाएको थियो। आफूलाई गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै उच्च अदालतका आदेश विरुद्ध लामिछानेले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरेका थिए। त्यसका साथै उनले उच्च अदालतका आदेश बदर हुनुपर्ने माग राखेर अर्को निवेदन पनि दर्ता गराएका थिए।